कति साँच्चीकै उनको त्यो खुसीको आँसु अनि उनको आमा सोध्नुभयो होइन, रविसँग के रिलेसन छ भनेर।
धेरैले मलाई कति महान।
मैले पनि आफ्नो आमा गुमाएँ है, त्यो कुराले चाहिँ। अनि जब त्यो हेर्दाखेरि अति नै धेरै पीडा भयो। जति बेला म 16 वर्षकी थिएँ त्यति बेला मेरो आमा पनि बित्नुभयो मेरै काखमा। मेरो दाईहरू त्यति बेला विदेश हुनुहुन्थ्यो, घरमा बुवा र म मात्रै थियौँ। आमा मेरै काखमा बित्नुभयो। अनि समाज पनि छोराले क्रिया गर्नुपर्छ अनि छोरीले लास उठाउनु हुँदैन, क्रिया गर्नु हुँदैन भनेर अनि आमाको लास दाईहरू दुईटा दाई विदेश हुनुहुन्थ्यो, अर्को दाई गल्याङमा सुनकाम गर्नुहुन्थ्यो त्यति बेला। अनि आमा बितेर रातिको 12 बजे आमा बित्नुभयो। बितिसकेपछि अनि तिनटै दाईहरू घरमा नहुँदाखेरि त्यो लास, आमाको लास दिउँसोसम्म आँगनमै राखियो। छोराले नै क्रिया गर्नुपर्छ, लास उठाउनुपर्छ भनेर त्यो दाईहरू नभएको हुँदाखेरि त्यो लास राखियो। तर मैले त्यति बेला निकै जबरजस्ती गरेँ कि म पनि त्यही कोखबाट जन्मेको हो, दाईहरू नभए पनि मैले आमाको लास उठाउनु पाउनुपर्छ, म पनि छोरी भए पनि आखिर अनि त्यही दाईहरूसँगै मैले 10 धारा दुध खाएको हो, त्यही आमाकै कोखमा जन्मेको हो भनेर। अनि त्यति बेला मैले निकै सङ्घर्ष गरेँ। मलाई अहिले पनि याद छ, दिनभरि आमाको लास राख्दा दाईहरू कुरियो, तर म धेरै त्यहाँ रोई कराई गरेपछि मैले त्यो लास उठाउनै दिइनँ। अनि अन्तिममा चाहिँ त्यो गाउँको सबै दाजुभाइ बुवाहरूले पनि ठिक छ, उसलाई चाहिँ अब त्यो अधिकार दिउँ भनेपछि मैले मेरो आमाको लासलाई म आफै उठाएर मैले लिएर गएँ। त्यो कुराले चाहिँ मलाई अहिले पनि त्यो रवि भाइको अनि त्यो भिडियो देख्दाखेरि मलाई एकदमै आफूलाई पनि भावविह्वल बनायो, आफ्नो आमा नहुँदाको पीडा। अनि तर पनि कति महान छन् त्यो भाइ, बुवाले अर्को आमा ल्याए पनि आमा भनेर त्यति धेरै अनि सम्मान गरेका छन्। मैले त्यही भएर पनि आफ्नो एउटा आमा नहुँदाको पीडा, गरिबीको पीडा कस्तो हुन्छ भन्ने कुरा मैले राम्रोसँग बुझेकी छु। त्यही भएर पनि मैले रविले जित्नुपर्छ, रविलाई जिताउनुपर्छ र मेरो उनीसँगको नाता भनेको त्यही एउटा आफ्नो आमा गुमाउँदा अनि अर्को आमा ल्याउँदाको पीडा कस्तो हुन्छ त्यो मैले राम्रोसँग पनि भोगेको हुँदाखेरि अनि मैले त्यही भएर पनि सपोर्ट गर्नुपर्छ भनेर उनको त्यो आँखाबाट बगेको आँसुले मलाई पनि एकदमै एकदमै दुखी बनायो। मैले पनि आफ्नो आमा एकदम 16-17 वर्ष पछिको मैले आफ्नो आमालाई पनि धेरै मैले सम्झेँ। त्यही भएर पनि मैले उनलाई साथ दिनुपर्छ भन्ने मात्रै हो। उनको त्यो आवाज छ, त्यो आवाजलाई एकपटक तपाईँहरू सबैले चाहिँ साथ दिनु।
मात्रै हो।
पीडा, त्यो गरिबी कस्तो हुन्छ, म पनि यो यहाँसम्म आउँदाखेरि मैले पनि आमा नहुँदा गरिबी, भोको पेट, खाली खुट्टा भन्ने कुरा मैले पनि राम्रोसँग बुझेको छु, भोगेको छु। त्यहाँबाट अगाडि आउन निकै गाह्रो हुन्छ। त्यही भएर पनि तपाईँहरू साथ दिनुहोस्। हेलो, नमस्ते। फेसबुक हेरेर बस्नुहुने सम्पूर्ण इन्टरनेटको माध्यमबाट जोडिनुहुने विश्वभरिबाट निहाल्नुहुने दाजुभाइ दिदीबहिनीहरूमा आज शनिबार बिहानै शुभ बिहानी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा आशा छ तपाईँहरू सबैजना आराम हुनुहुन्छ भन्ने पनि आशा गरेकी छु। विशेष गरी आज त्यस्तो खासै ठुलो विषय भन्दा पनि हुन त म लाइभमा आएपछि खालि कुनै घटना अनि इस्युहरूको लागि मात्रै नै म बढी आउने गर्छु। आज मैले एउटा यस्तो विषय तपाईँहरू सबैलाई थाहा छ होइन, अहिले यति बेला सबैको फेसबुकहरूमा, सबैको वालमा नेपाल आइडल जुन चारजना प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरूलाई आफ्नो ठाउँबाट जिताउनको लागि आफ्नो शुभचिन्तकहरू, आफन्तहरूदेखि लिएर सबै आफ्नो जिल्ला आफ्नो ठाउँबाट लाग्नु भएको छ। र यो मेरो लाइभ आज तेस्रो पटक हो। मैले अस्ति काठमाडौँमा पनि रवि ओडलाई हामीले भोट दिएर नेपाल आइडल बनाऊ भनेर एउटा हामी आफै आयोजक बनेर काठमाडौँमा पनि एउटा कार्यक्रम गऱ्यौँ। माननीय सांसदज्यूहरू आउनु भएको थियो, सुदूरपश्चिमको लक्ष्मी चौधरी, आशा कुमारी विक आउनु भएको थियो। यति बेला हामीले हाम्रालाई भन्दा पनि राम्रालाई साथ दिने हो। र मैले धेरै पटक भनेकी छु कि यो हामीभित्र भएको प्रतिभा, क्षमता, कला, गला, एबिसी जेसुकै भओस्, तर यति धेरै गाह्रो छ कि गरिबी अभावले गर्दाखेरि हामीभित्र भएका त्यस्ता क्षमताहरूलाई पनि बाहिर ल्याउन चाहिँ एकदमै हामी असमर्थ छौँ, एकदमै हामीलाई गाह्रो हुन्छ। यो सबै हामीले भोगेकै कुरा हो। र रवि ओढको जब नेपाल आइडलमा चाहिँ टप 10मा चाहिँ उनी पुगे, तबबाट नै रवि भाइले मलाई धेरै म्यासेजहरू पनि गरेका थिए, दिदी तपाईँले सपोर्ट गरिदिन पर्यो, म टप 10मा पुगेको छु, तपाईँहरूको साथ चाहियो भनेर धेरै मलाई अनुरोध पनि गरेका थिए। फोनमा पनि बिचबिचमा कुरा भइराखेको थियो। र हुन त मेरो यो आफ्नो क्षेत्र परेन कि भनौँ होइन, हुन त आफ्नो एउटा इन्ट्रेस्टको विषय पनि हुन्छ। सायद मेरो यो अधिकारको क्षेत्रमा गरिब, दुखी, अन्याय, उत्पीडन र चाहिँ त्यस्ता जातीय छुवाछुत, विभेददेखि लिएर थुप्रै हस्पिटलमा पैसाको कारणबाट उपचार नपाउने बिरामीहरू अनि मृगौला फेल भएर जीवन र मृत्युसँग सङ्घर्ष गर्ने थुप्रै बहिनीहरू, भाइहरूलाई पनि हामीले हाम्रो दलित एकता सञ्जालले र मैले व्यक्तिगत तर्फबाट पनि धेरै नै पहल गरेकी छु, गरेका छौँ। र अहिलेसम्मको दौरानमा चाहिँ जीवनमा एउटा कुरा मात्रै सिकायो कि पैसा हुनेहरूको लागि सबै कुरा अवसर छ होइन, सबै कुरा सजिलो छ, तर गरिब अभावमा बाँच्दाखेरि हामीभित्र जति क्षमता छ, जे छ नि त्यो कुरालाई कहिल्यै पनि बाहिर ल्याउन सकिँदैन। अनि त्यही पीडा अनि आफू केही बन्छु भन्दा भन्दै त्यो चाहना हुँदा हुँदै पनि हामी बाध्य भइन्छ। रवि ओड त्यस्तै एउटा सङ्गीतको धुन हो, नेपालीको शान हो, त्यो आवाज हो। र त्यो आवाज धेरै वर्षसम्म त्यही झुपडीमा गुम्सिएर बस्यो। त्यति बेलासम्म कसैले पनि साथ दिन सकिएन। आज नेपाल आइडलमा टप 4मा पुगेका छन् भाइ। उनको आँखाबाट बगेको आँसु अनि उनको आमाले बगाएको त्यो रातो रगत भनौँ, त्यो पीडा आँखाबाट पनि रातो अनि आँसु बगेको छ। कति महान ती आमा जसले चाहिँ अरूले जन्माएको छोरालाई पनि आफ्नै छोरा सम्झेर न्यानो ममता माया दिएर चाहिँ राखिन्। अनि सायद त्यति माया उनले पाउँथेनन् भने त्यसरी आमालाई घरमा जाँदाखेरि भक्कानिएर समातेर पनि रुन्थेनन् होला। उनीबाट बगेको त्यो आँसु कुनै नाटकीय आँसु होइन, किनकि गरिब अभाव र चाहिँ भित्रदेखिबाट पीडा भएर बगेको आँसु छुट्टै अनुहारबाट पनि देखिन्छ। त्यही भएर पनि यति मैले भनिराख्दा फेरि रवि ओडभित्र कुनै कला, उनीभित्र कुनै आवाज नभएर चाहिँ होइन। र त्यो झुपडीभित्र जसरी गुम्सिएको त्यो आवाज थियो, जब बाहिर आयो त्यो दुनियाँलाई नै साँच्चीकै मन्त्रमुग्ध बनाएको छ। र त्यही हुँदाखेरि पनि मैले विशेष गरेर रवि ओडलाई हामी सबैले चाहिँ साथ दिनुपर्छ भनेर अब धेरै समय पनि छैन। यहाँहरूले अस्तिको एपिसोड सुन्नुभयो होला, उनको गीत निकै नै मार्मिक र धेरै राम्रो। यही आवाजलाई पनि हामीले चाहिँ साथ दिनुपर्छ भनेर चाहिँ लागेका छौँ। र यस्तो आवाजलाई चाहिँ हामी साथ दिउँ। अब उनको अहिले भोटिङ सुरु भइराखेको छ। यहाँहरूले धेरै भोट दिनुभएको छ हैन, धेरै साथ दिनुभएको छ, थाहा छ। र फेरि पनि रवि ओडलाई हामीले नेपाल आइडल बनाउनको लागि उनको त्यो गरिबी अनि त्यो झुपडीबाट त्यो आवाजलाई हामीले नेपालीको सान, सङ्गीतको सान, हामी सबैको सान बनाउनको लागि पनि हामीले रवि ओडलाई भोट दिनुपर्छ। र त्यसको लागि मैले धेरै पटक यहाँहरूलाई मैले आह्वान पनि गरेकी छु। पक्कै पनि यहाँहरूले साथ दिनुहुनेछ।
झरेर विष भो दैव कति भो निष्ठुरी, शून्य भयो संसार मेरो। दैव हे भनिदेऊ, दैव हे भनिदेऊ, किन यस्तो गर्यौ मलाई जिउँदै मार्यौ। म कहाँ छु, कोसँग जाँदैछु, आफैलाई थाहा छैन। कोही छैन सामु दैवको खेला, जिउने कुनै चाह छैन। रित्तिसक्यो दुनियाँ मेरो, कहाँ जाउँ म? दैव हे भनिदेऊ, दैव हे भनिदेऊ, किन यस्तो गर्यौ मलाई जिउँदै मार्यौ। अरे क्या मन यो हुर्कै जाने भो, सकिन कान्छीलाई पकाउनै गाह्रो भो। कान्छीलाई पकाउनै गाह्रो भो। अरे क्या नम क्या नम। कति लाउनु कति गाँठे माया गर्छु साँच्चै हो तिमीलाई। ओ कति लाउनु कति गाँठे माया गर्छु साँच्चै हो तिमीलाई। औँठा छापै लगाउला विश्वास छैन भने तिमीलाई। भुल भए माफी गर तर नजाऊ पर। अरे क्या मन यो पुरुकै जाने भो, सकिन कान्छीलाई
अगाडि बढ्दैछ भनेपछि आज त मैले रेस्पेक्ट पाउनै पर्छ भनेर पर्फर्म गरे जस्तो फिल भयो।
सास रहन्जेल आश, होइन त? दिनै पर्यो नि त।
दिनै पर्यो। रविलाई सुरुमा हामीले भेट्यौँ, त्यस पछाडि पियानो गाला राउन्ड सबै हुँदा हुँदै अहिले यो लेभलमा आइपुगेर रविले यही लेभलकै पर्फर्म गर्न सफल भएको छ। बधाई रवि तपाईँलाई। Thank you so much. एकदमै एकदमै राम्रो प्रगति भयो रवि, यो तपाईँ मार्कमा पुग्नुभयो। Thank you. है, हामीले खोजेको मार्कमा चाहिँ पुग्नुभयो, मजा आयो।
एकदम छुट्टै गीतलाई यस्तो मजाले जोडेर त्यो दुइटै गीतको त्यो चाहिने राइट एनर्जी थियो दुइटैमा। सो कसरी तपाईँले आफ्नो मुडलाई एउटा ठाउँबाट स्विच गरेर दुइटैलाई असर नगर्ने गरी पर्फर्म गर्न सक्नुहुन्छ? तपाईँको क्यालिबर त अब हामीले देखिसक्यौँ, एकदमै up to the mark, very nice, so happy for you.
तेरो राउन्डमा हुनुपर्छ होइन? तिमीले गीत गाएको थियो नि,
मायाले बाँध्यो।
हो, मायाले बाँध्यो भन्ने गीत गाउँदादेखि तिमी नोटिस भयो मेरो लागि चाहिँ। हामी अब यो ठाउँमा बसेर तिम्रो चारैजनालाई हामी विस मात्र गर्न सक्छौँ है, र हाम्रो शुभकामना छ तिमीलाई।
रवि नेपाल आइडल सिजन 2 को विजेता बनोस् जस्तो तपाईँलाई लाग्छ भने तपाईँले रविलाई भोट गर्नुपर्ने हुनेछ। रविको भोटिङ कोड रहेको छ 1010। अब त हामीलाई पनि थाहा छ तपाईँको भोटिङ कोड, दर्शकलाई पनि थाहा भइसक्यो होला। र पठाउनुहोस् 31009 मा।
र देश र विदेशमा रहनुभएका सङ्गीत प्रेमीहरूले रेस्पेक्ट एन्ड राइटको एप डाउनलोड गरेर पनि रविलाई भोट गर्न।
मैले यहाँहरूलाई नेपाल आइडलमा अस्ति गएको हप्ताको रविको सुमधुर आवाज अनि यो गीत मैले सुनाएँ, यहाँहरूलाई देखाएँ। साँच्चीकै हामीले त्यसै साथ दिएको होइन कि रविको कुनै आर्थिक अवस्था मात्रै कमजोर भएर मात्रै होइन, यो भ्रम कसैलाई पनि नभओस्। र त्यो झुपडीबाट अथवा दुर्गम ठाउँबाट उनी धेरै अभाव पीडामा उनको बाल्यकालमै आफ्नो आमा गुमाउनु अनि पढ्ने रहर हुँदाहुँदै पनि घरको अवस्थाले, आर्थिक अवस्थाले नै उनी पढ्न नपाउनु, उनीभित्र जुन एउटा कलाको यो सङ्गीतको धुन छ, जुन आवाज छ, त्यो आवाजलाई पनि उनले बाहिर ल्याउन नपाउनु, नसक्नुको कारणबाट नै हामीले रवि ओडलाई साथ दिउँ भन्ने मात्रै हो। र देश विदेशबाट धेरै धेरै दाजुभाइहरूले रवि भाइको लागि उहाँहरूले आफ्नो सारा समय उहाँहरूले दिनुभएको छ। कतिले छुट्टी लिनुभएको छ, कतिले ड्युटीको समयलाई पनि मिलाएर रवि भाइलाई भोट गर्नुभएको छ, भोट माग्नु भएको छ, सिकाउनु भएको छ। साँच्चीकै यति बेला देश विदेशमा सबैका फेसबुक वाल, सबैको मनमा रविमय, रवि बाहेक केही पनि छैन जस्तो लाग्छ। यति धेरै दर्शकहरूको, श्रोताहरूको माया पाएका छन् रवि भाइले। पक्कै पनि रवि भाइले जित्नु भनेको एउटा गरिब अनि त्यो नेपाली कलाको जित हो। अनि त्यो यदि चाहिँ भोटकै आधारमा रविले हारे भने पक्कै पनि यो ठुलो दुर्भाग्य हुनेछ र हामी आफूले आफूलाई पनि पछुताउनेछौँ भन्ने मलाई लागेको छ। र मैले आजसम्म साँच्चीकै मेरो कुरा गर्दाखेरि म यसरी कलाकारको लागि या चाहिँ मेरो आफ्नो फिल्ड र अभियान बाहेक यसरी खुलेर म कसैको लागि पनि आएकी थिइनँ। सायद यो अभियानको दौडानमा अनि म आफूले पनि समुदायको लागि, गरिब अनि एकदमै अन्यायमा परेका दिदीबहिनीहरूको लागि म आफूले आफ्नो सारा समयलाई समर्पित गर्दाखेरिको भोगाई, अनुभव अनि त्यो पीडाले पनि होला मलाई पनि निकै मन छोयो। अनि त्यो उनको अनि त्यो चाहना, त्यो आवाज अनि उनीभित्रको जुन कला छ अनि घरको अवस्था अनि त्यसले गर्दाखेरि उनीभित्र एउटा छुट्टै खालको त्यो बोली छ नि, त्यो उनको अनुहार छ नि, कस्तो इनोसेन्ट फेस के, अनि एकदमै कुनै न कुनै पीडा लुकेको जस्तो शान्त, एकदम मलाई यी कुराहरूले पनि त्यो भाइलाई साथ दिनुपर्छ भन्ने कुरा मलाई पनि लागेर म पनि यो अभियानमा जुटिराखेकी छु र रवि भाइलाई हामी सबैले साथ दिएर जिताउनुपर्छ भन्ने पनि मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। धेरै दाजुभाइहरूले मलाई म्यासेन्जरमा सोध्नु भएको छ कि भोट गर्न जानिएन भनेर। मोबाइलबाट भोट गर्नको लागि यहाँहरूले चाहिँ यो 31009मा यहाँहरूले रविको कोड नम्बर 10 रहेको छ, तपाईँहरूले 10 टाइप गरेर सेन्ड गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँहरूले आफ्नो इमेल जिमेल छ होला, तपाईँहरूले चलाउनुहुन्छ होला। यो रेस्पेक्ट एन्ड राइज डाउनलोड गरिसकेपछि त्यहाँ यो नेपाल आइडलको एप आउँछ, त्यो एप्स आउँछ। तपाईँहरूले त्यहाँ क्लिक गर्दा बित्तिकै अनि इमेल र पासवर्ड माग्छ। तपाईँहरूले आफ्नो इमेल र पासवर्ड हाल्दा बित्तिकै चारजना अनि अहिलेका चाहिँ टप 4मा पुगेका यो विक्रम बराल अनि सुमित पाठक, अस्मिता भण्डारी र रवि ओढको फोटो सहितको चारजनाको आउँछ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अनि रविको फोटोमा यता भोट लेखिएको हुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने अनि त्यहाँ चाहिँ रविलाई चाहिँ भोट जान्छ र मोबाइलबाट पनि यहाँहरूले गर्न सक्नुहुन्छ। पक्कै पनि रवि ओडलाई नेपाल आइडल बनाउनको लागि तपाईँहरूको यति बेला निकै नै साथ सहयोग छ। मैले अस्ति पनि भनेकी थिएँ र यति बेला रवि भाइ फुटबल खेलको लागि अन्तिम फाइनलको लागि फुटबल ग्राउन्डमा चाहिँ उनी प्रतिस्पर्धामा छन् होइन, उनी फुटबल खेलेका छन्, ग्राउन्डमा छन्। तर यो खेलिने फुटबल र नेपाल आइडलको फुटबल चाहिँ अलिकति फरक छ कि फुटबलमा तपाईँ जुन अब खेलाडीले नै गोल हान्छ भने र यति बेला रविलाई चाहिँ नेपाल आइडल बनाउनको लागि गोल हान्ने भनेको फेरि हामी हौँ र हाम्रो भोट हो र हाम्रो समर्थन हो। त्यसैले पनि रविलाई हामीले भोट गर्नुपर्छ, उनलाई चाहिँ गोल गराउनुपर्छ र यो गोल भनेको हामी सबै नेपालीहरूको एउटा सान हुनेछ, एउटा जित हुनेछ र गर्व हुनेछ। अनि गीत सङ्गीत जुन कलाकारहरूको पनि सम्मान हुनेछ। साँच्चै रवि ओडलाई नेपाल आइडल हामी बनायौँ भने एउटा असल कलाकारप्रति हामीले सम्मान पनि गरेका हुनेछौँ र एउटा भविष्य पनि हामीले दिनेछौँ। किनकि उनको पीडा, उनको आँसु सायद जब एउटा भिडियो बाहिर आयो त्यसले अनि निकै नै सबैको चाहिँ मन छोयो धेरैले। अनि अस्मिता भण्डारी हो सायद है, मैले अस्मिता अधिकारी भने कि, अनि त्यो भिडियोले गर्दाखेरि निकै नै गाह्रो भयो। यहाँ जस्तो भोट क्लोज भयो भन्नुभएको छ, जस्तो तपाईँले त्यो एउटा इमेलबाट तपाईँले एक दिनमा एकपटक भोट गर्न सक्नुहुन्छ तपाईँले, अनि जति बेला पनि गर्न सक्नुहुन्न। सायद त्यही भएर चाहिँ तपाईँको अहिले भोट क्लोज भएको छ होला। हिजो तपाईँले कति बजे भोट हाल्नु भएको थियो, अब अर्को भोटिङ सुरु हुन्छ, सुरु भइसकेपछि फेरि चाहिँ त्यो भोट चाहिँ खुल्ला हुन्छ है। अनि दिनभरि नै चाहिँ हामीले हाल्न सक्दैनौँ। बरु तपाईँहरूले चाहिँ तपाईँहरूसँग एउटा मात्रै नभइकन अरू जिमेल आइडीहरू बनाउनुहोस् होइन, 4-5वटा, 10-15वटा, 20-30वटा कतिवटा सक्नुहुन्छ। अनि जिमेल आइडीबाट चाहिँ हजुरहरूले चाहिँ गर्न सक्नुहुन्छ। एउटा आइडीबाट तपाईँले एक दिनमा चाहिँ एकपटक हो, अनि जति बेला पनि गर्न चाहिँ मिल्दैन। त्यही भएर चाहिँ अहिले क्लोज भनेको होला। हिजो हजुरले कति बेला भोट हाल्नु भएको थियो, अब सायद फेरि अब ठ्याक्कै अर्को भोटिङ सुरु भएपछि देखाउँछ अनि भोट हाल्नु होला। कैलाश विक्रम चन्दले चाहिँ यो कुरा सोध्नु भएको छ। र धेरै देशहरूबाट पनि समर्थन छ र मैले कुनै जात, धर्म, लिङ्ग, कुनै अनि भूगोल पनि मैले हेरिनँ। मलाई निकै नै अहिले म आफै पनि स्याङ्जाको चेली होइन, म स्याङ्जामा जन्मेँ, काठमाडौँमा बसेँ, धेरै सङ्घर्ष पनि गरेँ। अब अहिले भेगीय हिसाबले पनि अब यतै स्याङ्जा पोखरातिरैबाट पनि नजिक हुने हाम्रा नेपाल आइडलहरू पनि हुनुहुन्छ। सायद मलाई निकै नै प्रेसर पनि आएको छ, धेरैले चाहिँ मलाई विभिन्न तरिकाबाट चाहिँ मलाई आरोप पनि लाउनु भएको छ, मलाई गाली पनि गर्नु भएको छ। र तपाईँ चाहिँ स्याङ्जाको भएर, पश्चिमको भएर किन चाहिँ अनि कञ्चनपुरको चाहिँ रविलाई साथ दिनुभयो भनेर चाहिँ मलाई निकै नै आरोप पनि आएको छ। र मैले योभन्दा म 4-5 दिन अगाडि म पोखरामा थिएँ। मैले एउटा महिला हिंसाको प्रोग्राम मैले विशेष गरेर अहिले बढ्दो दिदीबहिनीहरू, आमा छोरीहरूलाई यौन दुर्व्यवहार हुने, बलात्कार हुने, बलात्कारपछि चाहिँ अनि अपराधीले मारिदिने, यो घटनाले गर्दाखेरि हामी दिदीबहिनीहरू आफै पनि अब सेभ हुनुपर्छ, प्रतिकार गर्नु सक्नुपर्छ। हामीभित्रको डर त्रासलाई हटाएर कहीँनिर चाहिँ त्यस्तो सामान्य घटनाहरू कसैले चाहिँ हामीलाई जिस्क्याउने, हिचक्याउने या चाहिँ आक्रमण गर्छ भने पनि हामीले प्रतिकार गरेर आफू बाँच्नुपर्छ भन्ने हिसाबले मैले यो वुमेन सेल्फ डिफेन्सको ट्रेनिङ चलाएको थिएँ। र अहिले मैले चाहिँ रवि ओडलाई चाहिँ साथ दिँदाखेरि चाहिँ मलाई निकै ठुलो पोखराबाट चाहिँ मलाई आरोप पनि लगाउनु भएको छ धेरैले कि सरू सुनारले चाहिँ पोखरामा चाहिँ सम्मान पाइनन्, त्यही भएर रवि ओडलाई साथ दिइन् भनेर। प्लिज मलाई त्यस्ता खालको आरोप नलगाइदिन मैले अनुरोध पनि गर्छु यहाँहरूलाई, किनकि म यो अभियानमा लाग्दाखेरि कुनै पनि मैले आफूले सम्मानको लागि, पैसाको लागि, मानको लागि न मैले गरेको छु न मैले गर्नेछु। किनकि म यो अभियान अनि यो हाम्रा दलित समुदायका दिदीबहिनीहरू छुवाछुत विभेदको विरुद्ध, महिलाहरूमाथि हुने अन्यायको विरुद्ध मलाई कसैले पनि पैसा दिएर न म कसैको जागिर गरेको छु, न म कसैको जागिर खाएको छु, न कसैको दुई पैसा मलाई कसैले दिनुभएको छ। मैले आफ्नो दुःख गरेर आफ्नो रहेको समय मैले समुदायलाई सचेत बनाउनुपर्छ, जागरुक बनाउनुपर्छ र केही गर्नुपर्छ, केही दिनुपर्छ भनेर म मेरो मन खुसीले, मेरो इच्छाले चाहिँ मैले लागेको। यसमा कसैले नलाग भनेर नलाग्ने पनि होइन, लाग भनेर चाहिँ लाग्ने पनि होइन। र चाहिँ मलाई त्यस्ता खालका आरोपहरू यहाँहरूले नलगाइदिन पनि अनुरोध, किनकि मैले आजसम्म मेरो जीवनमा सिकेको र मैले भोगेको भनेको जहाँनिर अभाव, गरिब र अन्याय परेको छ नि तिनीहरूलाई चाहिँ साथ दिनुपर्छ, तिनीहरूलाई माथि ल्याउनु पर्छ। किनकि धन सम्पत्ति हुने, परिवारले साथ दिने अनि आफन्तहरू हुने र सबैले साथ दिनेहरूको लागि उहाँहरू आफै पनि अगाडि बढ्नु भएको छ। तर अन्यायमा पर्ने भन्छ नि त्यो निभेको दियोलाई चाहिँ कसैले पनि अनि हेर्दैन कि जसले पनि बलेको र अनि त्यो उज्यालोको पछि लाग्ने हामी छौँ र हाम्रो समाज छ। सायद त्यसैले पनि मलाई एकदमै यो पोखराबाट चाहिँ ठुलो आरोपहरू चाहिँ यहाँहरूले लगाइराख्नु भएको छ। यस्तो आरोप मलाई नलगाइदिनको लागि पनि मैले अनुरोध गर्दछु। र यति आरोप यहाँहरूले लगाइराख्दा मैले यहीँबाट सोध्न चाहन्छु कि मैले विक्रम बराललाई जिताउनको लागि तपाईँहरूसँग मैले कति पैसा खाएँ कि तपाईँहरूले कुरा कति दिनुभयो र तपाईँहरूले मलाई यस्तो आरोप लाउनु भएको छ। रवि ओडलाई चाहिँ मैले साथ दिँदाखेरि विक्रम बराल र अनि सुमित पाठकहरूलाई हराउनको लागि चाहिँ मैले चाहिँ रविको लागि मैले दुई शब्द बढी बोलेको होइन। यो कुरा यहाँहरूले बुझिदिनको लागि पनि अनुरोध। र हाम्रो लागि सबै समान हो। मेरो लागि चारजना त्यसै पनि नेपाल आइडल उहाँहरू बनिसक्नुभयो, तर पनि जित हार र कम्पिटिसनमा पुगेपछि चाहिँ पक्कै पनि अनि फर्स्ट सेकेन्ड भनेर विनर त बन्छ होइन। त्यसमा मैले रविको आफ्नो घरको अवस्था अनि उसको आवाज अनि उसको त्यो पीडालाई चाहिँ मैले एकदमै साथ दिएको हो। यसमा चाहिँ अनि कसैले पनि मलाई चाहिँ त्यस्ता आरोप नलगाइदिनको लागि पनि मैले अनुरोध गर्दछु कि मेरो स्वतन्त्रता हो कि मैले कुनै पनि एउटा राम्रो कलाकार, कुनै पनि एउटा मिठो आवाज, ऊ भोलि राष्ट्रको गहना बन्न सक्छ, उसले केही गर्न सक्छ, तर त्यो चाहिँ कुनै पोखराको, कुनै स्याङ्जाको र कुनै ठाउँको भनेर मैले चाहिँ हेर्दा पनि हेर्दिनँ र हेर्न पनि हुँदैन। हामीले कुनै जात धर्म, कञ्चनपुर, धनगढी, पोखरा भनेर हामीले हेर्नु भनेको हामी गलत हौँ भन्ने जस्तो मलाई लाग्छ कि कलाको हामीले सम्मान गर्ने हो र चाहिँ सबैको हामीले साथ दिने हो भनेर चाहिँ मैले चाहिँ यसरी लागेको छु। अनि त्यही भएर पनि तपाईँहरूले चाहिँ साथ दिनुहोला भनेर चाहिँ मैले भन्न चाहन्छु। र त्यहाँ चाहिँ एकजना को हो यो लोकेन धनबहादुर भन्ने, अनि तपाईँको मुखलाई चाहिँ अलि राम्रोसँग चाहिँ बान्नु होला। र मैले यो लाइभ पछि तपाईँको चाहिँ कमेन्ट र तपाईँलाई मैले फलो गर्नेछु। र यदि नेपालमै हुनुहुन्छ भने नि यो यस्ता खालका शब्दहरू बोल्दाखेरि अनि तपाईँ ठाउँमा जानु होला, फेरि चिन्नु पनि होला कि के बोल्दैछौँ भन्ने कुरा तपाईँ आफू पनि याद गर्नु होला। र जे पायो त्यही तपाईँहरू मुखमा जे आउँछ त्यही र लेख्न जे मन लाग्छ त्यही पनि तपाईँहरूले नलेख्नु होला भन्ने मैले अनुरोध पनि गर्दछु। र कुनै पनि कलाकार, कला भनेको चाहिँ हामी सबैको चाहिँ गहना हो। त्यसैले पनि हामीले हाम्रालाई भन्दा पनि राम्रालाई हामीले साथ दिने हो। र रवि ओढको यहाँहरूले सबै भिडियोहरू हेर्नु भएको छ अनि साथ पनि दिनुभएको छ। र अस्ति बिहिबारदेखि 8:30 बजीबाट चाहिँ भोट खुल्ला भएको छ। ग्रान्ड फिनालीमा चाहिँ अब पुगेर अब फाइनल मात्रै बाँकी छ र अब छिट्टै, अब हामीसँग त्यति धेरै समय पनि छैन, अब एक हप्ता पनि छैन है। अस्ति बिहिबारदेखि भोट सुरु भयो र आज शनिबार भइसक्यो र यहाँहरूले भोट गर्नु सक्नुहुन्छ र भोट पनि गर्नुहुन्छ। अमेरिकादेखि लिएर जापान, हङकङ हरेक देशहरूमा चाहिँ दाजुभाइहरू चाहिँ एकदमै अहोरात्र लाग्नु भएको छ। त्यसैले पनि यहाँहरू सबैको साथ सहयोग फेरि पनि एकपटक रवि ओडलाई चाहिँ नेपाल आइडल बनाउनको लागि तपाईँहरू सबैको साथ सहयोग हुनेछ। र यो एउटा भिडियो जति बेला चाहिँ उनी आफू अस्ति घर गएका थिए त्यति बेला उनलाई जुन सम्मान भएको थियो है, र धेरैलाई यो भिडियोले र उनको त पीडाले पनि रुवाएको छ। म एकपटक यहाँहरूलाई देखाउन चाहन्छु।
राम्रो विद्यार्थी भएको हुनाले हामी त उसको सपोर्टमा छौँ र सबैलाई हामी अपिल पनि गर्छौँ उसलाई जिताउनुहोस्।
उसको चाहिँ स्वर पनि धेरै राम्रो। हाम्रो सुदूरपश्चिमवासी सबैले उहाँको गलालाई सम्मान गर्दै आफ्नो भोट दिएर रवि ओडलाई जिताउँ। यसपालिको नेपाल आइडल रवि ओड हुनुपर्छ। रवि ओड यदि नेपाल आइडल भयो भने साँच्चै नै कला र गलाको अनि हाम्रो संस्कृतिको जगेर्ना र जित हुनेछ। फाइनल्ली म आफ्नो घरमा आइपुगेको छु, एकदम एक्साइटेड छु। बुवा चाहिँ अहिले इन्डियामा हुनुहुन्छ, सायद बुवा भइदिएको भए धेरै खुसी हुन्थ्यो होला। उहाँ चाहिँ मेरो मम्मी, जन्म दिने मम्मी अहिले चाहिँ हुनुहुन्न। उहाँ भयो यति साथ दिनुभयो, सपोर्ट दिनुभयो, मलाई यस्तो बनाउनु भयो कि मलाई अर्को मम्मीको पनि त्यति याद आउनु। यो आँसु चाहिँ खुसीको हो। सो यहाँसम्म आइपुग्नु मेरो लागि ठुलो कुरा हो। बुवालाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँलाई थाहै थिएन केही कुरा पनि, तैपनि उहाँ लागिराख्नु भएको छ। भोट गर्ने कसरी हो थाहा छैन, तैपनि सबैसँग भोट माग्दै हुनुहुन्छ उहाँ।
मेरो छोरालाई बढाइदियो, अगाडि बढाइदिए, अगाडि बढाइदिए। रविको आमाले नेपाली बात बोल्नु सक्नुहुन्न, उनको आमाको तर्फबाटै म शुभकामना दिन चाहन्छु। सबभन्दा बढी भोट गरेर अगाडि जिताइदिनु होला भने यही शुभकामना माग्छु।
राम्रो विद्यार्थी भएको हुनाले हामी त उसको सपोर्टमा छौँ र सबैलाई हामी विद्यार्थी भएको हुनाले हामी त उसको सपोर्टमा छौँ र सबैलाई हामी अपिल पनि गर्छौँ उसलाई जिताउनुहोस्।
यहाँहरूले यो भिडियो धेरै नै देख्नु भएको छ कि यति बेला यो सामाजिक सञ्जालमा यो भिडियो निकै पनि भाइरल भएको छ।
उसको चाहिँ स्वर पनि धेरै राम्रो। हाम्रो सुदूरपश्चिम
र यहाँ एकजनाले मलाई सोध्नु भएको छ कि रवि ओडसँग तपाईँको कुनै रिलेसन भनेर सोध्नु भएको छ।
सबैले उहाँको गलालाई सम्मान गर्दै आफ्नो भोट दिएर रवि ओडलाई जिताउँ।
यहाँले सायद मलाई चिन्न सक्नु भएन कि जस्तो लाग्यो है।
यसपालिको नेपाल आइडल रवि, यसपालिको नेपाल आइडल रवि ओड हुनुपर्छ।
अनि हामीले साथ दिने भनेको मैले अघि पनि भनिसकेँ। अनि रवि ओडसँग मेरो कुनै पनि नाता छैन है। मैले उमेरको हिसाबले उनी मेरो भाइ हुन्, एउटा भाइको नाता छ। र अर्को कुरा, यो अभियानमा लामो समय हिँडिराख्दाखेरि यो अभियानले चाहिँ एउटा कुरा के सिकायो भने जहाँनिर दुःख, पीडा, उत्पीडन, विभेद छ नि, अनि आर्थिक अवस्थाले केही गर्न नसक्ने, नपाउने र आफूभित्र चाहिँ अदम्य साहस क्षमता भएका त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले साथ दिनुपर्छ, अगाडि ल्याउनुपर्छ भन्ने मात्रै हो। त्यही अभियानमा जोडिँदाखेरि त्यही कुराले नै मलाई एकदमै मन छोएर उनको आवाजले र उनको गरिबीले चाहिँ मन छोएको, सायद त्यही नै हो मेरो उनीसँग नाता। त्यही भएर पनि मैले उनको लागि, उनको कलालाई अनि उनको आवाजलाई, सङ्गीतलाई चाहिँ सम्मान गर्दै र त्यस्तो व्यक्तिलाई चाहिँ हामीले एउटा अवसर दिनुपर्छ र त्यो अवसर भनेको हाम्रो हातमा छ र हामीले उनलाई भोट दिएर हामीले अत्याधिक समर्थन गऱ्यौँ भने पक्कै पनि उनले आफ्नो भविष्यको एउटा बाटो कोर्न सक्नेछन् भनेर मैले उनलाई साथ दिएको हो। अरू त्यस्तो केही पनि होइन। यहाँहरूले धेरै मेरो कामहरू, भिडियोहरू पनि यहाँहरूले हेर्नु भएको छ। सबै कुरा एकपटक त्यही भएर मैले यहाँहरूलाई चाहिँ सपोर्ट गरेको हो, अरू त्यस्तो केही पनि होइन। अनि त्यो आँखाबाट बगेको आँसु, उनको त्यो खुसी, उनको गरिबी, पीडा, सायद त्यो कुनै पनि नक्कली आँसु चाहिँ होइन के, यहाँहरूले राम्रोसँग पनि हेर्नु भएको छ होइन। र उनलाई पढाउने उनको स्कुलको शिक्षकले पनि उनको त्यसै गरी प्रशंसा गर्नुभएको छ, त्यसरी नै भोट माग्नु भएको छ जिताउनको लागि। रविलाई सबैको साथ छ। फेरि पनि एकपटक सबैले साथ दिनुहुनको लागि पनि मैले यहाँहरूलाई फेरि पनि अनुरोध गर्दछु। धेरै कमेन्टहरू गर्नुभएको छ यहाँहरूले है। एकदमै सबैको साथ भएर नै रवि टप फोरमा होइन, नेपाल आइडलको टप फोरमा चाहिँ पुग्न सफल भएका छन्। फेरि पनि यहाँहरूले निरन्तर अबको 4-5 दिन चाहिँ पक्कै पनि यहाँहरूले फुल सपोर्ट गरिदिनु हुनेछ, सबैले भोट गरिदिनु हुनेछ भन्ने मैले आशा र अनि अनुरोध पनि गरेकी छु। यहाँहरूले अर्को एउटा भिडियो हेर्न सक्नुहुन्छ।
इच्छा जाहेर गर्दै थियो, त्यसको लागि हामीले एकचोटि सर 100 100 रुपियाँ उठाएर पनि उसलाई दियौँ।
उहाँ चाहिँ स्कुलको, रविले पढेको स्कुलको प्रिन्सिपल हुनुहुन्छ।
राम्रो लाग्यो। आज त्यो बच्चाले गरे भने हामीलाई खुसी लागेको छ र उसको भविष्य राम्रो होस्।
रविले नै जितोस् नेपाल आइडल भन्ने के चाहनु, मतलब किन भन्ने कुरामा के आन्सर दिनुहुन्छ?
त्यो हामीसँग जोडिएको हाम्रो शिष्य प्लस हाम्रो ठाउँको भावनाले र जित्न एउटाले जित्ने हो, ऊ जितोस् भन्ने हृदयदेखि हामी चाहन्छौँ र उसले जित्नु पनि पर्छ, सायद जित्छ होला, हामी आशा छ।
पछि एउटा विद्यार्थीले यति राम्रो गर्दा प्रभुको आँखामा आँसु मैले देखेँ, यो त गौरवकै विषय नै भन्नुपर्छ खास गरेर। हजुर सर,
हजुर, यो समग्र हाम्रो लागि गौरवको विषय हो।
दुई प्रकारको इच्छा जाहेर गर्दै थियो, त्यसको लागि हामीले एकचोटि सर 100 100 रुपियाँ उठाएर पनि उसलाई दियौँ। राम्रो लाग्यो। आज त्यो बच्चाले गरे भने हामीलाई खुसी लागेको छ र उसको भविष्य राम्रो होस्।
रविले नै जितोस् नेपाल आइडल भन्ने पर्छ खास गरेर। हजुर सर,
हजुर, यो समग्र हाम्रो लागि गौरवको विषय हो।
दुई प्रकारको।
यहाँहरूले प्रिन्सिपलको आवाज पनि सुन्नुभयो है। 100-100 उठाएर उसलाई 500 रुपियाँ दिएको र उसको अवस्था कस्तो रहेछ भन्ने कुरा यहाँहरूले सबै कुरा देख्नु भएको छ है। फेरि पनि यहाँहरूलाई मैले एकदमै अनुरोध गर्छु कि अनि अभाव, पीडा अनि गरिबी भनेको एकदमै यो हामीभित्रको हरेक क्षमताहरूलाई पनि बाहिर ल्याउन नदिने हामी नेपालीहरूको एउटा व्यवस्था हो है। त्यही व्यवस्था, त्यही बाध्यतामा चाहिँ रवि ओड नेपाल आइडलमा आउनुभन्दा पहिला उनी थुप्रै पटक पनि यस्तै खालको प्रोग्रामहरूमा टप 5मा अनि कहिले चाहिँ टप 6मा पुगेर चाहिँ यही समर्थन नभएर चाहिँ उनीले धेरै पटक आफू हारेको पनि हामीले थाहा पायौँ र अहिले यति बेला हामी सबैको साथ सहयोगले चाहिँ रवि नेपाल आइडल बन्ने प्रबल सम्भावना छ र बन्छन् पनि। त्यसो हुँदा तपाईँहरूले यो झुपडीमा निभ्न लागेको दियोलाई झुपडीमै प्लिज तपाईँहरूले ननिभाइदिनुहोस्। त्यसको लागि तपाईँहरूको साथ सहयोग भयो भने पक्कै पनि उनले पनि एउटा राम्रो भविष्य देख्नेछन् भन्ने पनि हामीलाई लागेरै नै यसरी चाहिँ तपाईँहरूसँग एउटा अनुरोध पनि गरेको छौँ। पक्कै पनि यहाँहरूको साथ अबको 5-6 दिनसम्म चाहिँ पक्कै पनि यहाँहरूले चाहिँ भोट गरिदिनु हुनेछ र त्यसको लागि चाहिँ यहाँहरूलाई हामीले मेसेन्जरमा पनि फलो गरिरहेका छौँ र भोट कसरी हाल्ने भन्ने कुराहरू हामीले सिकाइराखेका छौँ होइन। अब तपाईँहरूलाई अझै पनि जानकार हुँदैन भने अझै पनि हामीले कसरी भोट गर्ने भन्ने तरिकाहरू मेसेन्जरमा आउनुभयो भने यहाँहरूलाई हामी सिकाउनेछौँ र एकपटक फेरि रविलाई चाहिँ जिताउनको लागि यहाँहरू सबैले साथ दिनुहोस्। तपाईँहरूको अमूल्य यो भोटले रविले एउटा राम्रो आफ्नो सङ्गीतको सुरुवात पनि गर्नेछन् र त्यो पाउनेछन् र त्यसको यति बेला चाहिँ रविको सङ्गीतको एउटा उनको यात्रा हामीसँग जोडिएको हुँदाखेरि पक्कै पनि तपाईँहरूले साथ दिनुहुनेछ भन्ने आशा पनि राखेकी छु।
फाइनली म आफ्नो घरमा आइपुगेको छु, एकदम एक्साइटेड छु।
र मैले भनिसकेँ धेरै पटक रविलाई चाहिँ साथ दिनुको कारण भनेको नै उनको जुन घरको गरिबी, उनले सानैमा चाहिँ।
उहाँ लागिराख्नु भएको छ। भोट गर्ने कसरी हो थाहा छैन, तैपनि सबैसँग भोट माग्दै हुनुहुन्छ उहाँ। दिन चाहन्छु किनभने उहाँलाई थाहै छैन केही कुरा पनि, तैपनि उहाँ लागिराख्नु भएको छ। बुवालाई यो आँसु चाहिँ खुसीको हो। सो ठुलो कुरा। बुवालाई धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँलाई थाहै छैन केही कुरा पनि, तैपनि उहाँ लागिराख्नु भएको छ। सँग भोट माग्दै हुनुहुन्छ उहाँ। उहाँले यति माया दिनुभयो। उहाँ चाहिँ मेरो मम्मी, जन्म दिने मम्मी अहिले चाहिँ हुनुहुन्न। उहाँले यति माया दिनुभयो, यति साथ दिनुभयो, सपोर्ट दिनुभयो, मलाई यस्तो बनाउनु भयो कि मलाई अर्को मम्मीको पनि त्यति याद आउनु। यो आँसु चाहिँ खुसीको हो। सो यहाँसम्म आइपुग्नु मेरो लागि ठुलो कुरा। बुवालाई धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँलाई थाहै छैन केही कुरा पनि, तैपनि उहाँ लागिराख्नु भएको छ। भोट गर्ने कसरी हो थाहा छैन, तैपनि सबैसँग भोट माग्दै हुनुहुन्छ उहाँ। लागिराख्नु भएको छ। भोट गर्ने कसरी हो थाहा छैन, तैपनि सबैसँग बुवालाई धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँलाई थाहै छैन केही कुरा पनि, तैपनि उहाँ लागिराख्नु भएको छ। भोट गर्ने कसरी हो थाहा छैन, तैपनि
तैपनि सबैसँग भोट माग्दै हुनुहुन्छ उहाँ।
कति साँच्चीकै उनको त्यो खुसीको आँसु अनि उनको आमा कति महान हुनुहुन्छ साँच्चीकै। धेरैले मलाई सोध्नुभयो होइन, रविसँग के रिलेसन छ भनेर। सायद मेरो त्यस्तो रिलेसन त खासै केही पनि होइन। मलाई पनि आमा, मैले पनि आफ्नो आमा गुमाएँ है, त्यो कुराले चाहिँ। अनि जब त्यो हेर्दाखेरि अति नै धेरै पीडा भयो। जति बेला म 16 वर्षकी थिएँ त्यति बेला मेरो आमा पनि बित्नुभयो मेरै काखमा। मेरो दाईहरू त्यति बेला विदेश हुनुहुन्थ्यो, घरमा बुवा र म मात्रै थियौँ। आमा मेरै काखमा बित्नुभयो। अनि समाज पनि छोराले क्रिया गर्नुपर्छ अनि छोरीले लास उठाउनु हुँदैन, क्रिया गर्नु हुँदैन भनेर अनि आमाको लास दाईहरू दुईटा दाई विदेश हुनुहुन्थ्यो, अर्को दाई गल्याङमा सुनकाम गर्नुहुन्थ्यो त्यति बेला। अनि आमा बितेर रातिको 12 बजे आमा बित्नुभयो। बितिसकेपछि अनि तिनटै दाईहरू घरमा नहुँदाखेरि त्यो लास, आमाको लास दिउँसोसम्म आँगनमै राखियो। छोराले नै क्रिया गर्नुपर्छ, लास उठाउनुपर्छ भनेर त्यो दाईहरू नभएको हुँदाखेरि त्यो लास राखियो। तर मैले त्यति बेला निकै जबरजस्ती गरेँ कि म पनि त्यही कोखबाट जन्मेको हो, दाईहरू नभए पनि मैले आमाको लास उठाउनु पाउनुपर्छ, म पनि छोरी भए पनि आखिर अनि त्यही दाईहरूसँगै मैले 10 धारा दुध खाएको हो, त्यही आमाकै कोखमा जन्मेको हो भनेर। अनि त्यति बेला मैले निकै सङ्घर्ष गरेँ, मलाई अहिले पनि याद छ। दिनभरि आमाको लास राख्दा दाईहरू कुरियो, तर म धेरै त्यहाँ रोई कराई गरेपछि मैले त्यो लास उठाउनै दिइनँ। अनि अन्तिममा चाहिँ त्यो गाउँको सबै दाजुभाइ बुवाहरूले पनि ठिक छ, उसलाई चाहिँ अब त्यो अधिकार दिउँ भनेपछि मैले मेरो आमाको लासलाई म आफै उठाएर मैले लिएर गएँ। त्यो कुराले चाहिँ मलाई अहिले पनि रवि भाइको अनि त्यो भिडियो देख्दाखेरि मलाई एकदमै आफूलाई पनि भावविह्वल बनायो, आफ्नो आमा नहुँदाको पीडा। अनि तर पनि कति महान छन् त्यो भाइ, बुवाले अर्को आमा ल्याए पनि आमा भनेर त्यति धेरै अनि सम्मान गरेका छन्। मैले त्यही भएर पनि आफ्नो एउटा आमा नहुँदाको पीडा, गरिबीको पीडा कस्तो हुन्छ भन्ने कुरा मैले राम्रोसँग बुझेकी छु। त्यही भएर पनि मैले रविले जित्नुपर्छ, रविलाई जिताउनुपर्छ र मेरो उनीसँगको नाता भनेको त्यही एउटा आफ्नो आमा गुमाउँदा अनि अर्को आमा ल्याउँदाको पीडा कस्तो हुन्छ त्यो मैले राम्रोसँग मैले पनि भोगेको हुँदाखेरि अनि मैले त्यही भएर पनि सपोर्ट गर्नुपर्छ भनेर उनको त्यो आँखाबाट बगेको आँसुले मलाई पनि एकदमै एकदमै दुखी बनायो। मैले पनि आफ्नो आमा एकदम 16-17 वर्ष पछिको मैले आफ्नो आमालाई पनि धेरै मैले सम्झेँ। त्यही भएर पनि मैले उनलाई साथ दिनुपर्छ भन्ने मात्रै हो। उनको त्यो आवाज छ, त्यो आवाजलाई एकपटक तपाईँहरू सबैले चाहिँ साथ दिनुहोस् भन्ने मात्रै हो। त्यो पीडा, त्यो गरिबी कस्तो हुन्छ, म पनि यो यहाँसम्म आउँदाखेरि मैले पनि आमा नहुँदा गरिबी, भोको पेट, खाली खुट्टा भन्ने कुरा मैले पनि राम्रोसँग बुझेको छु, भोगेको छु। त्यहाँबाट अगाडि आउन निकै गाह्रो हुन्छ। त्यही भएर पनि तपाईँहरू साथ दिनुहोस्